सम्पूर्णमा नमस्कार। म आज पनि हजुरहरूमा नेप्सेको ब्रोकर एनालाइसिस, आजको मार्च 10 को नेप्सेको ब्रोकर एनालाइसिस, आजको टप 10 ब्रोकरहरूले चाहिँ कसले कतिको किने बेचे र कुन चाहिँ सेयर सबैभन्दा बढी किन्ने र बेच्ने काम भयो भनेर आजको समग्र ब्रोकर एनालाइसिस लिएर आइसकेको छु। र त्योभन्दा अगाडि चाहिँ मार्केटको आज समग्र एनालाइसिस गरौँ। आज चाहिँ 2843.35मा मार्केट क्लोज भयो। 32.08 अङ्कले घटेर 1.11 प्रतिशतले मार्केट घट्यो। हिजो 6% मार्केट बढेको र आज चाहिँ म्याक्सिममले प्रफिट बुकिङ गर्नुभएको कारणले मार्केट सुरुदेखि नै ओपन भएदेखि नै मार्केट घटेको थियो। प्रि ओपनमा करिब 2900 प्रि ओपनमा मार्केट बढेको थियो र त्यस पछाडि मार्केट खुल्ला बित्तिकै नै मार्केट प्रि ओपनमा मार्केट बढेको थियो, तर मार्केट खुलेदेखि नै 11 बजेदेखि नै घटेको थियो र दिनभरि घट्दै बढ्दै घट्दै बढ्दै गरेर अन्तिममा 75-76 अङ्क घटिसकेको मार्केट अन्तिममा 32.08 अङ्क मात्र घटेर क्लोज भएको छ। र आज चाहिँ कारोबार चाहिँ एकदमै रेकर्ड ब्रेक गरेको छ। करिब 10-11 महिना अगाडिदेखिको सबैभन्दा धेरै कारोबार आज भएको छ। 21 अरब 50 करोड 20 लाख 31,320 को कारोबार भएको छ र 78वटा कम्पनीले कमाएका छन्, 178वटा कम्पनीले गुमाएका छन् र 5वटा कम्पनी अनचेन्ज भएको छ। र आजको टप गेनरमा आरएसएमएल, एसबिबिएल, टिएसएचएल, केपिसिएल, एलआइसिएन, टप लुजरमा हिमस्टार, एमडिबी, एमकेजेसी, एनआइसिबिएफ, एमएफआइएल, टप टर्नओभर एनजिपिएल, एकेजेसिएल, अपी, रिडी, शिवम, टप भोल्युममा एनजिपिएल, अप्पर, केबिएल, अपी, एकेजेसिएल र टप ट्रान्जेक्सनमा अप्पर, अपी, एसएसएचएल, एचबिएल र केबिएल छ। र आजको सब इन्डेक्सहरूमा सम्पूर्ण इन्डेक्सहरू आज रातो भएर क्लोज भएको छ भने लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्स चाहिँ आज हरियो भएर क्लोज भएको छ। र आजको ब्रोकर एनालाइसिसतर्फ लागौँ है त। र आजको ब्रोकर एनालाइसिसमा हेर्ने हो भने टप 10 ब्रोकरहरूमा 58 नम्बरले 1.33 अरबको किनेको छ भने 1.46 अरबको बेचेको छ। 34 नम्बरले 97.43 करोडको पर्चेज गरेको छ भने 81.46 करोडको सेल गरेको छ। 42ले 93.95 करोडको किनेको छ भने 66.47 करोडको बेचेको छ। र 45ले 78.34 करोडको किनेको छ र 67.54 करोडको बेचेको छ। 49ले 73.64 करोडको किनेको छ भने 60.62 करोडको बेचेको छ। र 44ले चाहिँ 54.14 करोडको किनेको छ भने 71.15 करोडको बेचेको छ। 48 नम्बरले 66.78 करोडको किनेको छ भने 54.41 करोडको बेचेको छ। र 57 नम्बरले 59.75 करोडको किनेको छ भने 56.74 करोडको बेचेको छ। 38 नम्बरले 55.64 करोडको किनेको छ भने 50.98 करोडको बेचेको छ। र 17 नम्बरले चाहिँ 48.10 करोडको किनेको छ भने 51.20 करोडको बेचेको छ। भने चाहिँ आजको समग्र हेर्ने हो भने चाहिँ प्राय ब्रोकरहरूले बेच्ने भन्दा नि किन्ने काम बढी गरेको छ, तर यो 58 नम्बर ब्रोकरले चाहिँ आज धेरै नै सेल गरेको छ। 58 नम्बर ब्रोकर चाहिँ टप ब्रोकर हो, सबैभन्दा ठुलो ब्रोकर, र उसकोमा रिटेल लगानीकर्ताहरू धेरै भएको कारणले आज म्याक्सिममले प्रफिट बुक गर्ने भएको कारणले यहाँ आज धेरै सेल भएको देखिन्छ। र आजको एकुमुलेसन डिस्ट्रिब्युसनतर्फ जाउँ है त। आजको एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्दाखेरि आज सबैभन्दा बढी बाइङ चाहिँ राधी चाहिँ सबैभन्दा बढी 16 नम्बर ब्रोकरले बाई गरेको छ।
केबिएल 48 नम्बर ब्रोकरले बाई गरेको छ। एनजिपिएल 17 नम्बर ब्रोकरले, एनजिपिएल फेरि 75 नम्बर। आजको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने रादी चाहिँ 16 नम्बर ब्रोकरले 7.55 करोडको किनेको छ। केबिएल 48 नम्बर ब्रोकरले 7.13 करोडको किनेको छ। एनजिपिएल 17 नम्बर ब्रोकरले 6.21 करोडको किनेको छ। एनजिपिएल नै फेरि 75 नम्बर ब्रोकरले 5.28 करोडको किनेको छ। अपी 44 नम्बर ब्रोकरले 5.08 करोडको किनेको छ र एचआरएल 29 नम्बर ब्रोकरले 4.99 करोडको किनेको छ। केबिएल फेरि 77 नम्बर ब्रोकरले 4 करोडको किनेको छ। रिडी 58 नम्बर ब्रोकरले 3.95 करोडको किनेको छ। फेरि अपी 33 नम्बर ब्रोकरले 3.56 करोडको किनेको छ र केपिसिएल 58 नम्बर ब्रोकरले 3.03 करोडको किनेको छ। र एनजिपिएल आजको टप सेलिङ अथवा डिस्ट्रिब्युसन हेर्ने हो भने एनजिपिएल 44 नम्बर ब्रोकरले आज एनजिपिएल सबैभन्दा धेरै सेलिङ भएको छ है। एनजिपिएल 44 नम्बर ब्रोकरले 11.63 करोडको बेचेको छ। फेरि एनजिपिएल नै 33 नम्बर ब्रोकरले 11.111 करोडको बेचेको छ। निफ्रा 58 नम्बर ब्रोकरले 6.35 करोडको बेचेको छ। एनआरएन 77 नम्बरको ब्रोकरले 5.22 करोडको बेचेको छ र एचआइडिसिएलको प्रमोटर सेयर चाहिँ 34 नम्बरले 5.12 करोडको बेचेको छ। रिडी 77 नम्बर ब्रोकरले 5.12 करोडको बेचेको छ। एनआइसी एसियाको चाहिँ 58 नम्बरले 5.11 करोडको बेचेको छ। एकेजेसिएल 77 नम्बर ब्रोकरले 5.09 करोडको बेचेको छ र एसएमएचएल 14 नम्बर ब्रोकरले 4.73 करोडको किनेको छ र युएनएचपिएल 56 नम्बर ब्रोकरले 4.48 करोडको बेचेको छ। र आज समग्र हेर्ने हो भने एनजिपिएल धेरै नै डिस्ट्रिब्युसन भएको छ। आज धेरैले एनजिपिएलमा प्रफिट बुकिङ गरेको देखिन्छ र सबैभन्दा बढी आज बाइङ भएको चाहिँ रादी छ। यो रादी चाहिँ अस्तिदेखि धेरै नै बाई भएको छ। यो चुनावभन्दा अगाडिदेखि पनि धेरै बाई भएको र आज चाहिँ केबिएल चाहिँ चुनावभन्दा अगाडिदेखि नै धेरै नै बाई भएर बसेको छ। ब्याङ्क मध्ये सबैभन्दा बढी बाई भएको अहिले केबिएल छ। केबिएलमा धेरै नै लगानीकर्ताहरू लाग्नु भएको छ। यो चुनावभन्दा अगाडि एकदम लो पोइन्टमा रहेको थियो केबिएल भने अहिले चाहिँ धेरै नै बढिसकेको छ। र त्यस पछाडि अपी धेरै नै बाइङ भएछ। यो अपी चाहिँ 44 नम्बर ब्रोकरले लगातार किनिरहेको छ। हेर्नु होला, आज पनि किनेको थियो, यो भन्दा चुनावभन्दा अगाडि पनि 44 नम्बर ब्रोकरले नै यो अपी किनेको थियो र 1 विकमा पनि अपी 44 नम्बर ब्रोकरले नै किनेको छ, 2 विकमा पनि र 1 मन्थमा पनि किनेको छ भनेदेखि यता चाहिँ एनजिपिएल चाहिँ आज मात्र बिक्री भएको हो। 2 डेजमा पनि एनजिपिएल बिक्री भएको थियो। 1 विकमा पनि एनजिपिएल 33 नम्बरले बेचेको थियो, 2 विकमा पनि एनजिपिएल बेचेको थियो भने चाहिँ एनजिपिएल चाहिँ लगातार डिस्ट्रिब्युसन भइरहेको छ यो चुनावभन्दा अगाडिदेखि भने अपी चाहिँ लगातार एकुमुलेसन भइरहेको छ भने चाहिँ हामीले चाहिँ यसरी कुन ब्रोकरले कति कुन कुन सेयरहरू किनिरहेको छ, कुन कुन सेयरहरू बेचिरहेछ, कुन कुन सेयरहरू एकुमुलेसन गरिरहेछ, डिस्ट्रिब्युसन गरिरहेछ भनेर हामीले यसरी हेरियो भनेदेखि चाहिँ हामीलाई चाहिँ खेलाडी प्लेयर्सहरू अपरेटरहरू लागेको सेयर कुन हो भनेर पत्ता लगाउन सकिन्छ। र यदि तपाईहरूलाई डेली नेप्सेमा आज कुन ब्रोकरले कुन सेयर किन्यो बेच्यो र कुन सेयरमा चाहिँ अपरेटरहरू लागेको छ भनेर थाहा पाउन मन छ भने चाहिँ मेरो यस आइडीलाई फलो र यस च्यानललाई सब्सक्राइब गर्नुहोला र म चाहिँ डेली एकुमुलेसन, डिस्ट्रिब्युसन र ब्रोकर एनालाइसिसको भिडियो लिएर आउनेछु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला।